न त प्रधानमन्त्रीले दिन्छन्, न त अन्य कुनै विपक्षी दलका नेताहरूले नै दिन्छन्। यहाँ के भन्छन्, फाटफुट्ट रूपमा व्यक्तिगत रूपमा कुनै पार्टीका नेताहरू बोल्नु बेग्लै कुरा हो, पार्टीगत रूपमा सरकारको त्यो प्रयत्नलाई रोक्ने, त्यसलाई निषेध गर्नेतर्फ कुनै राजनीतिक दलको संस्थागत पहल भएको पाइएन। आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। देशमा राजनीतिक दलहरू आपसमा द्वन्द्व गरिरहेका छन् र देशको अवस्था अत्यन्त नाजुक भइरहेको छ। विदेशी चलखेल पनि बढिरहेको छ र देशभित्रको राजनीतिक दलहरूले प्रतिगमनकारी शक्ति भन्दै आइरहेको राज संस्था पुनर्स्थापनाको लागि पनि प्रयासहरू भइरहेका छन् र आवाजहरू उठिरहेका छन्। यहाँसम्म कि हिजो मैले त मङ्सिर 1 देखि राज संस्था पुनर्स्थापना हुने भनेर उद्घोष समेत भइरहेको छ। प्रचण्ड बाबुरामदेखि लिएर केपी ओली विरुद्धका गठबन्धनका नेताहरूले यहाँ बाह्य चलखेलबाट खतरनाक षड्यन्त्र भइरहेको भनिरहेका बेला यो राज संस्था पुनर्स्थापनाको भविष्यवाणी मिति तोकेर नै हुनुले केही सङ्केत गरिरहेको छ। तर एउटा पक्षबाट हेर्दाखेरि के देखिन्छ भने राजा आऊ देश बचाऊ भन्नेहरूले राजा आएपछि के गर्ने हुन्, कुनै योजना छैन। सेनाले हस्तक्षेप गर्नुपर्छ भनेर बोलिरहेका सुनिन्छ। सेनाले हस्तक्षेप गरेपछि के गर्ने, सेनाले गर्न सक्ने के छ? देशको भूपरिवेष्टित अवस्था यही हो। यसलाई भूपरिवेष्टित अवस्थाबाट माथि उठाउन सकिने अवश्य पनि छैन। न राजा आएर सक्नेछन्, न सेना आएर सक्नेछन्। त्यसकारण यी राजनीतिक दलहरू जसले गरिरहेका छन्, अहिले केपी ओलीले पार्टीको नेतृत्व गरेर दुई तिहाई नजिकको बहुमतको सरकार समेत चलाइसक्नु, 3 वर्षको अनुभव उहाँसँग भइसक्यो। 3 वर्षसम्म प्रयास गर्दा पनि उहाँले राष्ट्रिय स्वाधीनताको सवालमा र जनताका जनजीविकाको सवालमा केही गर्न सक्नु भएन, उहाँ पनि असफल हुनुभएको छ। अब गठबन्धनका जो पूर्व प्रधानमन्त्रीहरूको नेतृत्वको गठबन्धन छ, अहिले ओली सरकारलाई विस्थापित गर्न प्रयत्नरत र प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति अदालतलाई हार गुहार गरिरहेको शक्ति जो छ, यो पक्ष सरकारमा गयो भने पनि एजेन्डा के हुन् यिनीहरूका? देश बनाउने एजेन्डा के हुन्? जनजीविकालाई माथि उठाउने यो एजेन्डा के हुन्? विदेशमा रोजगारीका निम्ति गएका युवाहरूलाई स्वदेशमा रोजगारी सृजना गर्ने एजेन्डा के छन् यिनीहरूसँग? क्रान्तिकारी कृषि कार्यक्रम ल्याउने यिनीहरूसँग केही एजेन्डा छैनन्। राजावादीहरूले पनि त्यस्तो केही एजेन्डा सार्वजनिक गर्न सकेका छैनन्। भनेपछि नेपाली सेनासँग पनि त्यस्ता केही एजेन्डा हुने कुरा नै भएन। ऊ त झन् सैन्य शक्तिमा निर्भर रहेको हतियार बोक्ने शक्ति हो, प्राविधिक शक्ति हो। त्यसले गर्दा अब सेनाबाट देश चलाउने परिकल्पना पनि गर्नु निरर्थक देखिन्छ, किनभने सेनाले जे गर्ने हो नेपाली नागरिकहरूबाटै गर्ने हो। आज हामी देख्न सक्छौँ पाकिस्तानका प्रधानमन्त्री उनी कम्युनिस्ट होइनन्, उनले कहिल्यै पनि समाजवादको नारा दिएका छैनन्। तर कोरोनाका कारणबाट जब लकडाउनको लहर चल्यो विश्वव्यापी रूपमा, पाकिस्तानका प्रधानमन्त्री इमरान खानले के भने?
In Pakistan, we have 25 million workers who are either daily wages or get paid weekly or are self-employed. So when we locked down, and locked down like the whole of the world to stop the spread of the virus, all these people became unemployed. And when you're talking about 25 million workers, you're talking about 25 million families. And actually, it has affected round about almost 120, 150 million people. And these 120 and 50 million people face stark poverty. Unless they work, they cannot feed their families. We have started to open up our businesses.
Construction industry, so that people can find employment, because there's no way the government can give handouts to so many people. And because of this huge numbers of the informal economy, the only way we can reach our people is by allowing them to work.
यस्तो सन्देश व्यापक भयो। यो पाकिस्तानका प्रधानमन्त्रीले लोकप्रियता हासिल गर्ने यो जनपक्षीय अभिव्यक्ति थियो। यस्तो अभिव्यक्ति हाम्रो यहाँका न त प्रधानमन्त्रीले दिन्छन् न त अन्य कुनै विपक्षी दलका नेताहरूले नै दिन्छन्। प्रेस स्वतन्त्रतालाई कुण्ठित तुल्याउनको निम्ति सरकारले हरेक हत्कण्डाहरू अपनाउँदै आयो, तर त्यसलाई सबै राजनीतिक दलहरूले मलजल गरे, त्यसलाई संरक्षण गर्ने गरे। प्रेस जगतलाई नियन्त्रणमा राख्नै पर्छ भन्ने खालको मानसिकता बन्यो। विपक्षी दलका नेताहरूले पनि मजदुर हितका लागि बोल्दैनन्। कोरोना सङ्क्रमणका कारणबाट लकडाउन भइरहेको छ, मजदुरहरूको हालत के छ? गठबन्धन बोल्दैन। सरकार विरोधी गठबन्धन खोइ बोलेको, किन बोल्दैन? बाढीको वितण्डाले सिन्धुपाल्चोकवासीहरूको बिजोग भएको छ, घरबार विहीन भएका छन् जनता, उनीहरू बारेमा गठबन्धन बोलेको खोइ? सरकार विपक्षी दलहरूको गठबन्धन यो विषयमा किन बोल्दैन? जनताको आवश्यकता बारेमा किन बोल्दैन? यिनी कुराहरू गम्भीर कुराहरू छन्। त्यसले गर्दा जुनसुकै परिस्थितिमा पनि नेपालमा जनताको लागि सोच्ने दलको सरकार चाहिएको छ, देशको लागि सोच्ने दलको सरकार चाहिएको छ। त्यो हैसियत कुनै पनि राजनीतिक दलका नेताहरूले देखाउन सकिरहेका छैनन्। सोच्छन् कसको लागि? भारत सरकारले के चाहन्छ नेपालबाट त्यो दिन तयार छन्। अमेरिकाले नेपालमा के गर्न चाहन्छ त्यो गर्न तयार छन्। नेपालको इतिहासले के भन्छ, नेपालको भूसंवेदनशील अवस्थाले के भन्छ, नेपाली जनताको आवश्यकताले के भन्छ, त्यसतर्फ राजनीतिक दलहरूको ध्यान कहिले जाने? कृपया राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्। जनता र देशको निम्ति तपाईहरूले सोच्ने कहिले? आजलाई यति।